नमस्ते, आज 11 गते शुक्रबार र म फेरि पनि आमा बुबाहरूको साथमा आएको छु। भोलि म चाहिँ जो मेरो गाडीबाट मृत हुनुभएको परिवारको दुईटा बच्चा, मेरो छोरी भन्छु, म चाहिँ छोरी नै भन्छु। मेरो घरमा एउटा छोरी र छोरा छ भने मेरो तिनवटा छोरी र एउटा छोरा भएको छ भने म चाहिँ भोलि जाँदैछु, शनिबार भोलि 12 गते उहाँहरूको घरमा जाँदैछु। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने 9843242345 45 मा कल गरेर आउन सक्नुहुन्छ। म फेरि तपाईँहरूको माझमा आएको छु। म भुजेल प्रकाश है, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया हो। जय शम्भु, नमस्ते।
नमस्कार दर्शकबिन, यति बेला हामी धर्मगुरु भिमेश्वर बाबाकोमा छौँ। पछिल्लो समय धर्मगुरु प्रकाश भुजेल छुटिसकेपछि सम्भवतः उहाँहरूको एउटा धर्म एउटै भएको हिसाबले, सेवा एउटै भएको हिसाबले उहाँसँग केही कुराकानी गर्नेछौँ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? यति बेला भर्खरै मात्र धर्मगुरु प्रकाश भुजेल छुट्नु भएको छ। हिजो तपाईँहरू पनि सम्भवतः एकै ठाउँमा सहकार्य गर्नुभएको थियो, कतिपय सहयोगमा तपाईँहरूसँगै सहकार्य सँगसँगै हातेमालो पनि गर्नुभएको थियो। बिचमा उहाँ नहुँदा तपाईँहरूले के महसुस गर्नुभएको थियो?
एकदमै खल्लो महसुस गरेको थिएँ। साँच्ची नै भन्दा महिनौपछि खुसी भएको दिन चाहिँ आज हो म, किनकि उहाँ एउटा साँच्ची नै दानवीर हो कि कहिले पनि उहाँले पैसा र सम्पत्तिको लोभ गर्नु भएन। नभए 5 लाखमा टुङ्गिने कुरालाई 55 लाख दिनुपर्ने किन थियो? त्यो भएर यस्ता मानिसहरू कमै भेटिन्छन् जुन मानिसहरू प्रकाश भुजेल जस्तै नेपालका राजनेताहरू भइदिएको भए सायद आज नेपाली जनताहरू यति दुखी हुने थिएनन् होला।
अब अहिले के भन्नुहुन्छ? उहाँ छुटिसकेपछि उहाँले त भन्नुभयो आफ्नो छोरी जस्तै अन्य दुईवटा छोरीलाई पनि माया गर्छु भन्दै गर्दा तपाईँको केही छ भनाइ?
उहाँको 2 सन्तान थियो, 4 सन्तान भयो। उहाँले आफ्नो कर्तव्य र जिम्मेवारी के हो उहाँलाई राम्रोसँग थाहा छ र उहाँले निभाउनुहुन्छ।
अब तपाईँहरूलाई आरोप के लाग्छ भने अरूको भविष्यवाणी गर्दै गर्दा, अरूलाई जोखना हेर्दै गर्दा, अरूको कुरा गर्दै गर्दा आफूमाथि के हुन्छ चाहिँ थाहा नहुँदो रहेछ। त्यस्तो नि किन धामी बन्नु, किन गुरु बन्नु भन्छन् नि।
कसले भनेको? थाहा हुन्छ, थाहा हुन्छ। थाहा भई भई पनि कतिपय कारणवशले त्यो कामहरू गर्न सकिँदैन, त्यही भएर त्यो हुन्छ। प्रकाश भुजेललाई स्वयं थाहा थियो उसलाई केही घटनाहरू हुँदैछ भनेर, त्यसैले मेरो बत्ती निभेको छ, मेरो यो भएको छ भने उहाँले केही दिन अगाडि नै भन्नुभएको थियो, मलाई थाहा छ मेरो जीवनमा के घटना, तर मैले सुनाएर कसलाई के पाउँछु र? पाउँछु?
पाउँदैन।
पाउँदिनँ। अनि त्यति मात्र नभएर हामी जस्ता धर्मगुरुहरू धेरैको ग्रह दशाहरू काट्छौँ र धेरैका कार्यहरू गर्छौँ, तर स्वयं आफूले आफूलाई गर्न सकिँदैन र हामी जस्तालाई त्यस्ता कार्य गर्नको लागि ठुला धर्मगुरु र हामीभन्दा पनि धेरै शक्तिशाली व्यक्तिहरू चाहिन्छ, जुन व्यक्तिहरू यो संसारमा खोज्दै गाह्रो पर्छ।
गुरु, मैले तपाईँको पछाडि ढाडमा के चरा जस्तो देखिरहेको छु, त्यो तपाईँको शक्ति हो कि कहिलेकाहीँ मात्र क्यामेरामा देखिन्छ तर देखिएको छैन, कहिले ओझेल पर्छ, त्यो के हो खास?
होइन, यो जब म बोलाउँछु तब आउँछ, जब बोलाउँदिनँ तब आउँदैन, त्यति मात्र हो।
के गरी बोलाउनु पर्छ त्यसलाई?
यसलाई आफ्नै तान्त्रिक विधि छ। यो हो, यही कुरालाई म भन्दैछु, तन्त्र मन्त्र भन्ने कुरा नि तपाईँको खुल्ल्याम खुला मिडियामा युट्युबमा भन्ने होइन। सायद तपाईँहरूलाई थाहा होला नहोला, वर्तमान गर्दा पनि बाहुनले तपाईँलाई गायत्री मन्त्र दिँदा रुमालले कान छोपेर कानमा भन्नेको हुन्छ क्या, होइन? त्यसैले यो तन्त्र मन्त्र कसरी के भन्ने कुरा नसोच्नुहोस्, होइन? आजसम्म मेरा भविष्यवाणीहरू 100 to 100% किन भइराखेको छ भन्दा यही कारणहरू हो,
त्यो चरा छ नि पछाडि भएको चरा, खास कति बेला चाहिँ अगाडि आउँछ? कहिलेकाहीँ अगाडि आएको जस्तो गर्छ, फेरि पछाडि क्यामेराबाट हराइरहेको छ। अहिले हामीले कैद गर्दा पनि त्यही देखेका छौँ। खास कति बेला चाहिँ अगाडि आउने हो?
होइन? ऊ आफ्नो दृश्य म साँच्चै भन्दा मिडियाहरूको अगाडि देखिन चाहँदैन, अनि यसलाई धेरै नै फकाउनुपर्छ, बोलाउनुपर्छ। त्यही कारण चाहिँ अघि नै भर्खर यहाँ थियो र तपाईँहरूको क्यामेरा देखेर पछाडि गयो, यही हो उसको।
यो कुन देवताको शक्ति हो तपाईँलाई?
यो तपाईँहरूलाई भन्नु मिल्दैन, यो पितृदेव हो। जुन दिन मैले केही मिडियाहरूको अगाडि भनिसकेको छु, जुन दिन मेरो आमाको श्राद्ध थियो, सोह्र श्राद्धको श्राद्ध थियो, त्यो दिन मेरो श्रीमतीको हातमा आएको हो कि यो, त्यसैले मेरो पितृदेव हो।
ए
उहाँले म्यासेज दिनुहुन्छ मलाई।
के के कस्तो बेला चाहिँ तपाईँले भन्नुभयो म्यासेज दिन्छ भन्नुभयो नि, के म्यासेज दिन्छ, कस्तो बेला चाहिँ म्यासेज आउँछ, कसरी सन्देश, के सङ्केत पाउनुहुन्छ?
जस्तै अघि नै जस्तै भनिहालेँ नि, स्वयं प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्थ्यो होइन, बिरामी हुनुहुन्न रहेछ, भर्खरै मिडियाबाट थाहा पाएँ, तर मलाई केही दिन अगाडि नै थाहा भएको थियो र केही मिडियामा मैले भनिसकेको थिएँ प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ भनेर होइन।
हो।
यिनीहरूको भविष्य के छ, भोलिको दिन के हुन्छ, यो पनि म ठ्याक्कै भनिदिन्छु, बारम्बार भन्दै पनि आएको छु। 84 काट्दैन, त्यो व्यवस्थाले भनेको छु, काट्दैन काट्दैन काट्दैन,
तपाईँको शक्ति नै हो भने अगाडि ल्याउन मिल्छ?
मिल्छ।
देखाइदिनुहोस् त अगाडि ल्याएर।
किन क्यामेरा देखाउनु पर्ने, यो तपाईँको नौटङ्की बजारमा राखेको ऊ नाटक होइन नि।
होइन।
यसलाई आफ्नै विधि हुन्छ, आफ्नै प्रक्रिया हुन्छ, यसलाई बोलाउनु पर्ने हुन्छ होइन। अहिले तपाईँको क्यामेरा अगाडि म तपाईँसँग इन्टरभ्यू दिँदैछु, यसलाई बोलाइराखेको छुइनँ, समय चाहिन्छ। धेरै व्यक्तिहरूले गुरु मेरो भविष्यवाणी भन्दिनँ, भविष्यवाणी भन्नु त्यति सजिलो छैन, तपाईँको घन्टौँ लाग्छ। बाहुनले चिना आधा घन्टामा हेर्छ होइन, त्यो कसरी हेर्छ मलाई थाहा हुँदैन। साँच्चै नै एकजना व्यक्तिको राम्रोसँग चिना हेर्ने हो भने तपाईँको 24 घन्टा मिनिमम उसलाई टाइम दिनुपर्छ कि मात्र उसको जन्म कुण्डली हेर्न सकिन्छ कि।
यो भन्दै गर्दा तपाईँको यति धेरै शक्ति रहेछ, अब तपाईँलाई सम्पर्क गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ होला। यही भिडियोमा भनिदिनुहोस्, बिचैमा भनिदिनुहोस्, हामी भिडियोको अन्त्यमा त छैनौँ, तर तपाईँको आफ्नो लागि कन्ट्याक्ट नम्बर भनिदिनुहोस्, तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने?
अब धेरै मेरो मित्र, धेरै मेरो भक्तहरू आफै आउनुहुन्छ होइन, त्यसैले म कन्ट्र्याक्ट नम्बरै दिएर त्यो गर्नुलाई मलाई खासै म रुचाउँदिनँ। त्यही पनि बिना फाँकीमा फोन नगर्नु होला, यस्तो इमर्जेन्सी पऱ्यो भने मेरोमा आइराख्नु पर्दैन है। यस्ता तान्त्रिक विधिहरू हुन्छ जसलाई म मोबाइलबाटै फोनबाटै उहाँहरूको कानमा भनिदिएर उहाँहरूलाई तन्त्रमा आजसम्म धेरै व्यक्तिहरूलाई मैले गरिसकेको छु, स्वदेशमा र विदेशमा बसेकाहरूलाई होइन। बिना काममा उहाँदेखि त्यत्रो ठुलो लगानी खर्च गरेर मेरोमा आइराख्नु पर्ने जरुरत पनि छैन। मसँग सानो सल्लाह र सुझाव लिएकै भरमा पनि उहाँहरू धेरैलाई निको भइराखेको छ होइन। म कसैको दृश्य देखाएर, कसैको कामेको देखाएर होइन चाहिँ म त्यो अरूलाई तस्बिर देखाएर होइन म त्यो धन्दा र दोकान गर्न सक्दिनँ। तपाईँहरूलाई पनि लामो समयको कुरै, धेरै भक्तजनहरू हुनुहुन्थ्यो, जानुभयो, रात पऱ्यो, यही हो।
हो, एकदमै भिआइपीहरूको लर्को हुँदो रहेछ तपाईँकोमा।
हजुर
सम्भवतः तपाईँ चाहिँ फेसबुक लाइभ नगर्ने, हरेक कुराको प्राइभेसी गर्ने भएको हिसाबले हुनसक्छ।
देउता रिसाए।
भर्खरै उड्यो त फेरि तपाईँको शक्ति।
हजुर हजुर हजुर।
अब यो भन्दै गर्दा हिजोको दिनमा धर्मगुरु प्रकाश भुजेल पनि मिडियाबाटै चर्चामा आउनुभएको थियो। तपाईँ चाहिँ लामो समय एउटा उमेरले वृद्ध नै हुनु भइसक्यो, तर मिडियामा किन आउनु भएन?
होइन, मिडियामा आइराख्नु त्यो होइन कि मैले यो पसल थापेको होइन, तपाईँलाई बारम्बार भनिहालेँ। यो मेरो एउटा कर्म थियो, मेरो हजुरबाउले गर्दै गर्नुभएको थियो, त्यहाँबाट मेरो काका बाउले गर्नुभयो, मेरो बुवाले गर्नुभयो, त्यहाँपछि म गर्दिनँ भनेर बसेको थिएँ। तर मलाई त्यो पितृदेवहरूले, त्यो भगवान्हरूले मलाई खोज्यो। म कोमामा गएँ, पचासौँ लाख रुपियाँ खर्च गरेँ, तर पनि म त्यो कोमाबाट मुक्त भइनँ। जब म पूजा आजा गर्छु भनेर बाचा गरेँ तब मात्रै म कोमाबाट निस्केँ। र मेरो गर्नै पर्ने कर्तव्य रहेछ भने आज मैले गर्न सुरु गरेँ। न त मलाई औषधिको जरुरत छ, न त फेरि कोमामा जानु परेको छ।
अब धर्मगुरु प्रकाश भुजेल कहाँ गइयो भने कान नसुन्नेले कान सुन्छन्, अस्पतालबाट उपचार नभएकाले उपचार पाउँछन्, त्यो सँगसँगै हिँड्न नसक्ने त्यहाँ गएर हिँड्न सक्ने भएका छन्। तपाईँकोमा चाहिँ कस्तो बिरामी आउने?
अस्ति मात्रै बागलुङबाट एम्बुलेन्समा बाई फ्लाइट भएर एम्बुलेन्समा आउनुभएको, अहिले मेरो रुममा यतापट्टि हुनुहुन्छ होइन। म फ्री सर्भिस, खाना बस्नु पनि फ्री दिन्छु होइन। उहाँहरू नै अचम्मित हुनुभयो, आएको 2 मिनटमा तगडा भएर फ्रेस भएर काठमाडौँ घुमिराख्नुभएको छ। अहिले पनि मेरो गेस्ट रुममा हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ उहाँ? कस्तो बिरामी हुनुहुन्थ्यो?
अब उहाँको काम्ने बौलाउने यस्तो किसिमको बिरामी हुनुहुन्थ्यो र सास फेर्न नसकेर अचानक सिधाइरहनु भएको थियो। प्लेनमा आउनुभएको रहेछ, 6-7 बजीतिर, यहाँ 7 बजीतिर साँझमा आउनुभयो, अहिलेसम्म यहीँ हुनुहुन्छ भने भर्खरै तपाईँहरू आएर धेरै बेर कुर्नुभयो। उहाँहरू दुइटै गाइनोलोजिस्टको डक्टर हुनुहुन्थ्यो, उहाँहरू पनि आएर जानुभयो।
हो। अब यो भन्दै गर्दा अस्पतालले नसकेको उपचार तपाईँकोमा हुन्छ, डाक्टर जस्तो व्यक्तिहरू तपाईँसँग उपचार गर्न आउनुहुन्छ, भ्रम त छर्दै हुनुहुन्न?
कसरी भ्रम छ तपाईँहरू? भ्रम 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 भन्नुहुन्छ। आज त तपाईँ गुगलले देखाइसक्यो, डिस्कभरीले देखाइसक्यो भूत छ भनेर, आत्मा हुन्छ भन्ने त अहिले त क्यामेरा आइसक्यो। मर्दाखेरि मानिसको आत्मा कसरी जान्छ भनेर देखाइसक्यो।
अब पनि भ्रम भ्रम भन्यो भने त के भ्रम? त्यसो भए तपाईँ हस्पिटलमा जानुहुन्छ, डक्टरले अन्नाजको भरमा तपाईँको दसौँ लाखौँ रुपियाँको डक्टर प्रिस्क्राइब गरिदिन्छ, अनि त्यो चाहिँ के भ्रम होइन?
होइन, हामी त अहिले त 21औं शताब्दीमा त आधुनिकलाई
के 21औं शताब्दीमा देवी देवता छैन?
होइन, अहिले त मान्दैनन् त, अहिले त मान्दैनन् त, अहिले त देवतालाई मान्दैनन्।
21औं शताब्दीमा घाँस लाग्दैन? नमान्ने नमानुन्, तर अन्त्यमा त यहीँ आउँछन् त। कतिहरू नमान्नेहरू, धेरै कमेन्ट लेख्नेहरू, गुरु मलाई माफ गर्नु, क्षमा गर्नु भनेर ढोक्न शरणमा आइराखेको छ नि त।
भनेपछि तपाईँहरूले भनेका कुरा सबै सत्य हुन्छन् भन्ने हामीले विश्वास गरिदिनु पर्ने।
अब गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको कुरा हो होइन, तर म ग्यारेन्टी दिएर भन्छु धर्म सत्य छ, सत्य सत्य नै रहन्छ होइन। जसरी तपाईँले धर्म मान्दिनँ, म बाउ बिहा गर्छु, चिना नहेरिकन बिहा गर्छु भन्नेहरूको तपाईँको 80% डिभोर्स छ। तर जो चिना हेरेर बिहा गर्छ उसको 2% पनि छैन। किन प्रश्न तपाईँ आफैलाई तेर्स्याउँदैछु भन्नुहोस् न।
ए भनेपछि अहिले डिभोर्स।
जसको घरमा दियो बालेको हुन्छ, जसको घरमा दियो बालेको हुन्छ उसले के डक्टर धामीलाई धाउनु पर्दैन। जसको घरमा नारीलाई सम्मान गरिन्छ त्यो घरमा धनको खर्च हुँदैन। जसको घरमा जुठो भाँडा राखिँदैन होइन, त्यो घरमा सुख शान्ति हुन्छ। तपाईँ गरेर हेर्नुहोस्।
ए भनेपछि अहिले जति पनि डिभोर्स भएका छन् उनीहरूले तपाईँहरूलाई चिना नदेखाएको कारण डिभोर्स भएको हो?
हामीलाई होइन, केही एउटा जुन मानिसहरू थिए प्रोफेसनल मानिसहरूलाई चिना देखाउनु पर्ने थियो, उहाँहरूको राशि देखाउनु पर्ने थियो, ग्रह देखाउनु पर्ने थियो होइन।
कसलाई?
ती कारणहरूले गर्दाखेरि 80% डिभोर्स त्यसरी भइराखेको छ।
त्यसो भए अहिले स्वतन्त्र बिहे गर्छु, प्रेम विवाह गर्छु भन्नेहरू सबैको लागि तपाईँहरू भाँजो हाल्दै हुनुहुन्छ?
होइन, त्यो होइन। प्रेम विवाह गर्न सकिन्छ, प्रेम विवाह गर्नुपर्छ, त्यो भाँजो होइन। सङ्कट हुन्छ, त्यो राशि ग्रहहरू हुन्छ, त्यही अनुसार त्यसलाई भनिहाल्यो त हरेक बाटोमा अवरोधहरू आउँछ, त्यो अवरोधलाई चाहिँ काट्नुपर्छ, त्यो एउटा विधि छ।
अब हरेकले अहिले पछिल्लो समय हेर्नु नि प्रेम विवाह गरेका छन्, एकले अर्कोलाई बुझ्छन् पहिला, त्यसपछिबाट विवाह गर्छन्। तर तपाईँहरू पहिला अनुहारै नहेर्ने, पहिला चिना हेराउने, चिना हेराइसकेपछि मात्र अनुहार हेरेर विवाह गर्ने भनेर फेरि पनि 21औं शताब्दीलाई पनि ढुङ्गे युगमा लाँदै हुनुहुन्छ।
धेरै त्यसै भएर त 80% डिभोर्स पनि हुँदैछ नि त। ढुङ्गे युग कि आधुनिक युग, यो त भनिहाल्नुहोस् न। ढुङ्गे युग कि आधुनिक युग?
अहिले त आधुनिक युग,
आधुनिक युग भए पनि त किन डिभोर्स हुन्छ 80%को? माघी बिहा चाहिँ किन 2%को पनि हुँदैन? यो प्रश्न तपाईँलाई तेर्स्याउँदैछु।
ढुङ्गे युगमा अदालत नभएको कारण पनि त हुन सक्छ नि। यस्ता कुरालाई चाहिँ हेर्नुहुन्न तपाईँ?
कसरी थिएन? कसरी थिएन? त्यहाँ अञ्चलाधीश थिएन, बिचारी थिएन, किन थिएन?
हिजो पञ्चायतले हेर्थ्यो, त्यति बेला त पञ्चायतले जे गरे त्यही हुन्थेन थियो।
कसले भनेको?
मैले भनेको
आज हिजो पनि सरकार थियो, आज पनि सरकार थियो। आजको सरकार दलालवाद, गुलामीवाद, चाकडीवाद भए पनि हिजोका सरकार स्वतन्त्रवाद, स्वाभिमानका सरकार थियो।
हिजो राणा शासन थियो, राज संस्था थियो, आज गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र छ।
के को गणतन्त्र? गनाउने तन्त्रलाई गणतन्त्र भन्नुहुन्छ तपाईँ? गनाएको डुङ डुङ फोहोरलाई गणतन्त्र भन्नुहुन्छ? यही हो गणतन्त्र।
हिजो राजाले हस्तक्षेप गरेको, राणाले हस्तक्षेप गरेको चाहिँ स्वीकार्नुहुन्छ फेरि तपाईँले अहिले?
कसले? राणाकालमा हस्तक्षेप भयो होला, तर राज संस्थामा कहिले पनि हस्तक्षेप भएन। जति जङ्गबहादुरले यो देश जोगाएको थियो नि, आजको नेताहरूले जोगाएको छैन।
होइन, त्यो स्वीकार्छौँ। तपाईँले भन्नुभयो ठिक छ, हिजो गणतन्त्र नहुँदा राजाले जति देशलाई माया गरेका थिए अहिलेकोले गरेको छैन भनेर स्वीकार्न तयार छौँ। तर त्यो भन्दै गर्दा राजा नै व्यवस्था ठिक भनेर चाहिँ तपाईँहरू किन भन्नु?
संसारको इतिहास हेर्नुहोस् न, आज जुन देशमा राजा छ त्यो देशका जनताहरू सुखी र समृद्ध छन्। जुन जुन देशमा राजा छैन त्यो देशका जनताहरू हेर्नुहोस् त के भइराखेका छन्। तपाईँ आफै सोच्नुहोस्, तपाईँ जस्तो महान पत्रकार डेली इन्टरभ्यू लिनुहुन्छ, स्टडी गर्नुहुन्छ, स्टडी गर्नुहोस्। यो त उनीहरूलाई के थाहा थियो भने नेपालको राज संस्था यो पवित्र भूमि हो, सृष्टि यही हो र अन्त्य पनि यहीँबाट हुन्छ होइन। यो पवित्र भूमिको हाम्रो जुन एउटा बौद्धिक सनातन धर्मले जुन उत्पत्ति गरेको थियो यसलाई विनाश गरेर अहिलेको आधुनिक युगमा आएको विज्ञानहरूलाई प्रुभ गर्नु थियो, औषधि बेच्नु थियो, लाखौँ कमाउनु थियो होइन, छोरा नातिलाई विदेशी बनाउनु थियो, विदेशीलाई नेपाली बनाएर यो देश बेच्नु थियो। त्यही कारण यो भइराखेको।
भनेपछि अहिलेको जुन खालको तन्त्र आएको छ यो तन्त्रले व्यापार एक हिसाबले देशमाथि व्यापार गर्ने हिसाबले सत्ता परिवर्तन गर्यो भन्ने तपाईँको सङ्केत।
यही मन्दिरमा भन्छु म, यदि यो संस्था रहिरहेको छ, यो व्यवस्था रहिरहेको छ भने दुईजना व्यक्तिको मृत्यु अवश्य छ,
को कसको?
रवि र दुर्गा।
जसलाई यति बेला जनताले चाहेका छन् उनीहरूकै मृत्यु भन्दै हुनुहुन्छ तपाईँ?
अफकोर्स जबसम्म यो व्यवस्थामा बाँचिरहेको छ।
त्यसो भए राजा आएको खण्डमा चाहिँ दुवैजना बाँच्छन्?
राज संस्था
राज संस्था आएको खण्डमा चाहिँ दुवैजना बाँच्ने।
बाँच्छ, न्यायको हुन्छ। तपाईँलाई त इतिहास पढ्नुहोस् क्या, राजा वीरेन्द्रको ससुरालाई जसले मुद्दा हार्यो नि, मुद्दा हरायो नि, त्यही न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएको थियो कि, बुझ्नु भएन? मेरो आफ्नो कुल वंशको मुद्दा हराइस् भनेर त्यहाँ दण्डित गराइन्थेन कि। सत्यको पक्षमा जो बोल्छ त्यसैलाई गरिन्थ्यो। उनीहरूको भाइ भतिज नाता गोता कसैलाई पनि एम्बेसडर बनाएको थिएन कि। पार्टीलाई सहयोग गरेको सामनापतिमा पऱ्यो भने कोही पनि थिएनन् कि त्यो बेलामा। स्वतन्त्र जनताले चुनेका व्यक्तिहरू थिए।
अहिले जसरी विशेष गरी हेर्ने हो भने सामाजिक सञ्जालमा पनि धर्मगुरु माता झाँक्रीले चाहिँ राज संस्था चाहिन्छ भनेर जुन खालको नारा लगाइरहेको छ नि, अहिलेको तन्त्रले के भन्छन् भने तपाईँहरूमाथि आरोप लाग्ने गर्दछ, तपाईँहरू कोहीबाट परिचालित हुनुहुन्छ, कसै न कसैबाट।
कोबाट? स्वयं आफैबाट परिचालित हो। आफ्नो अन्न आफै खाएका छौँ, आफ्नो व्यवसाय आफै गरेका छौँ, राज्यलाई लाखौँ रुपियाँ ट्याक्स तिर्छौँ, होइन? त्यो भन्न मिल्छ। उहाँहरू जस्तो हामीले तिरेको ट्याक्स खाएर मोटाएर बस्दैनौँ नि, हामीले तिरेको पैसाले पानी खाँदैनौँ नि, हामी स्वयं आफ्नो पसिनाको कमाइले खान्छौँ।
ठिक छ, यो तपाईँहरूको राज संस्थाप्रतिको एउटा आस्था, तपाईँहरूले जुन खालको अपेक्षा गर्नुभएको छ, यो सपना पुरा होस्, सपना एक हिसाबले।
राज संस्थापट्टिको आस्था होइन, यो माटोको माग हो, संसारको माग हो। आज नेपाललाई राज संस्था चाहिन्छ भने अमेरिका, चीन, भारत जस्ता विकसित मुलुकहरूको नि माग छ।
हिजो अहिले आरोप लाग्ने गर्दछ हिजोको राज संस्थालाई यही ठुला ठुला देशको कारण हस्तक्षेप भएर निकालिएको, मारिएको, त्यो संस्था फालिएको भनेर त आरोप लाग्छ त।
प्रतिगामीहरूको सञ्चालन थियो। जसरी जब राजीव गान्धीको श्रीमती सोनिया गान्धीलाई पशुपतिमा छिर्न दिएन, त्यही कारण चाहिँ नेपालको राज संस्था खत्तम भएको, त्यति मात्र हो, अरू केही पनि होइन, कुनै ठुलो कुरै छैन नि।
भनेपछि भारतबाट आएको एकजना व्यक्तिलाई मन्दिर प्रवेश गर्न नदिँदा हाम्रो देशको सत्ता परिवर्तन हुन्छ भने अब कसलाई पस्न नदिने त? अब कसैलाई बोलाउँ र उसलाई पनि पस्न नदेऊ, त्यसपछिबाट तपाईँहरूले खोजेको जस्तै यो सत्ता परिवर्तन हुन्छ।
हो, ठ्याक्कै तपाईँले राइट क्वेसन राइट टाइम गर्नुभयो। जुत्ता लाएर दागबत्ती दिन नदिउँ, होइन? यस्ता व्यक्तिहरूलाई पशुपतिमा पस्न नदिउँ, होइन? पशुपतिको छाडातन्त्र, लुटतन्त्रलाई बन्द गरौँ, होइन? धर्मलाई मानौँ, सभ्य हौँ, होइन? भइहाल्छ।
कुनै व्यक्ति छ तपाईँले आश गर्नुभएको त्यस्ता व्यक्ति नेपालमा जसलाई सत्ता परिवर्तनको लागि ठुलो स्ट्राइकर बनाउन सकौँ, अर्थात् भित्र छिर्न नदिएपछि सत्ता परिवर्तन हुने रहेछ नेपालमा, अब कसलाई ल्याएर चाहिँ भित्र छिर्न नदिने र अहिलेको सरकार फ्याल्ने?
अब त्यो ठ्याक्कै मैले सोचिसकेको नि, भनिसकेको छैन। अब यो डिसिसन गर्ने भने मैले होइन, जनताले हो।
कहिले?
84 भन्दा अगाडि नै मैले भनिसकेँ त, म ग्यारेन्टी दिएर यो मन्दिरमा भन्दैछु, 84 काट्दैन।
यो सँगै हामीले विशेष गरी तपाईँहरूको सेवा, तपाईँहरूको धर्मप्रति थियौँ, तर अलिकति विषयवस्तु मोडियो, भिडियोको अन्त्यमा पनि छौँ। तपाईँहरू जस्ता धर्मगुरुहरूमाथि जुन खालको आरोप लाग्ने गर्दछ, यो आरोप सत्य यथार्थ छ कि मिडियाबाजीको कारण लाग्छ तपाईँहरूलाई?
मिडियाबाजीको कारण लाग्छ र दलाल तन्त्रहरूको चाकडी र गुलामी र विशेष गरेर अहिले धर्म परिवर्तन गराइँदैछ, क्रिस्चियनिटी मिसनरी ल्याइँदैछ, त्यही कारण लागेको आरोपहरू हो, पैसाले किनेर लगाएको आरोपहरू हो। जसरी म माथि स्वयं झुटो मुद्दा लगाएको दुई दुईवटा, होइन, त्यो प्रमाणित भएन, त्यो त्यही हो।
यो भन्दै गर्दा तपाईँहरू दुर्गा प्रसाई र रवि लामिछानेलाई बोक्नुहुन्छ।
किन मैले बोकेको होइन, नेपाली जनताले बोकेको हो। आज सत्यको पक्षमा हुनुहुन्छ, भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ, होइन, न्यायको पक्षमा हुनुहुन्छ भने त्यस्ता मान्छेलाई नबोकी कसलाई बोक्ने? कसलाई बोक्ने के?
अहिलेको नेताहरूलाई बोक्न योग्य छैन जुन
को छ? बाख्रा चोर्ने, एउटा ल्यापटप बोकेर चाहिँ किर्तिपुरको डाँडामा गयो भने 2 लाख रुपियाँ कमाउँछु भन्ने, एमसिसीमा चाहिँ आर्मी आयो भने 4 पार्टी काटेर के अरे मलाई थाङकोट कटाउ भन्ने, प्रमाण छ, प्रमाण छ, प्रमाण नभए म राजनीतिकबाट राजीनामा दिन्छु भन्ने, खै त प्रमाण, खै त?
भनेपछि तपाईँहरू जस्ता धर्मगुरुले पनि यो खालको तुच्छ शब्द, यो खालको हर्कसम्म गिरेर बोल्न मिल्छ?
मिल्छ, मिल्छ। यो स्वाभिमानको लडाइँ हो।
अब धर्मगुरुले पनि लडाइँ लड्दैछ भनेर बुझे भयो देशको राजनीतिसँग।
अफकोर्स यो मातृभूमिको माग हो।
आमामाथि लात्ती हान्छ भने कुनै पनि धर्मगुरु चुप लाएर बस्दैन। यदि भगवान् श्रीकृष्ण आफै सारथी नबनेको भए महाभारतको युद्ध जित्ने थिएन। त्यो भगवान्ले पनि युद्ध गरेको थियो भने हामी त उहाँहरूले दिएको एउटा प्राणी त हौँ।
त्यसो भए अहिले जसरी भन्नुभयो मातृभूमिलाई लात चाहिँ एमाले काङ्ग्रेस माओवादीले हाने, तर रासपाले चाहिँ लात्ती हानेर दुर्गा प्रसाईले लात्ती हानेन भन्ने तपाईँहरूको बुझाइ हो?
होइन, त्यो पनि होइन। उहाँहरूले आज माटोको माग के छ, माटोको आवाज के छ, त्यसलाई बुलन्द गर्न खोज्नु भएको मात्र हो।
तपाईँहरू झुक्किनु भएको छ, अझै पनि झुक्किनु भएको छ कि माटोको माग बोलिरहेको छैन, युवाको माग र सामाजिक सञ्जालको माग मात्र दुर्गा प्रसाई र रासपाले बोकिरहेको छ। यो त बुझ्नुहुन्छ नि।
अनि यो तपाईँले कस्तो गलत प्रश्न गर्नु। युवा नै यो देशको तारा हो, भविष्यका चाहिँ सुपरस्टारहरू हुन्। युवाको माग र माटोको माग नै यही हो त। अनि
युवाको माग र माटोको माग फरक हुन्छ। माटोको माग देशप्रेमीले गर्छ, युवाको भनेको पछिल्लो समयको एक हुल हो, त्यो हुलमा माथि माथि बहकिने काम मात्र गर्छ युवाले।
होइन, त्यही युवा भोलि वृद्ध हुन्छ। होइन, एउटा कुरा विज्ञानले भनेको कुरालाई त मान्नुहोस्, धर्मले भनेको कुरा नमान्नुहोस्। मभन्दा जन्मिने दोस्रो जेनेरेसन मभन्दा 2 स्टेप फास्ट एन्ड फरवर्ड हुन्छ भने अनि युवालाई नमान्ने कसलाई मान्ने? युवा नै संसारको सबैभन्दा ठुलो शक्ति भनेको युवा हो। युवामा जति विचार हुन्छ, युवामा जति भिजन हुन्छ, हामी जस्तोमा हुँदैन के। त्यसैले म म्याच्योर भएँ, म नै सर्वज्ञानी हुँ, म नै सर्वशक्तिमान हुँ भन्नु त्यो मानवको तुच्छ विचार हो, उच्च विचार होइन। मभन्दा माथि पनि कोही छ।
यो खालको सोच तपाईँले जसरी भन्नु युवामा र देशप्रेमीमा एउटै जोस हुन्छ भने अहिले तपाईँ जति उमेर हुनुहुन्छ त्यसको ठिक अगाडि 20 वर्षमा तपाईँले किन त्यो खालको जोस, त्यो खालको जागर किन निकाल्नु भएन?
किन गरिन? किन गरिन? I love Nepal भनेर नेपालको माइकल ज्याक्सनलाई नेपालमा निमन्त्रणा दिँदाखेरि थाइल्यान्डमा जेल परेको मै व्यक्ति हो। तपाईँ के कुरा गर्दै हुनुहुन्छ? 24वटा देशमा गएर चाहिँ welcome to Nepal, welcome to Nepal भनेको व्यक्ति मै हुँ। मेरो देश यति हेर्न लायकको गर्व देश छ। संसारको उच्च हिमालय मध्येमा 8वटा हिमालय मेरै देशमा पर्छ।
ए
संसारको पवित्र जल मेरै देशमा पाइन्छ।
हिजो विदेशीलाई माइकल ज्याक्सनलाई welcome to Nepal भन्ने व्यक्ति आज दुर्गा प्रसाई र रविलाई welcome to भन्दै हुनुहुन्छ।
हो, राइट। माइकल ज्याक्सन एउटा पाहुना थिए जसले नेपालको प्रचार प्रसार गरून् र धेरै विदेशीहरू यो भूमिमा आउन् र नेपालीहरूले चाहिँ पैसा कमाउन्, धन कमाउन् र यो देशको प्रचार प्रसार होस्, यो पवित्र भूमिलाई संसारले चिनोस् भनेको थियो भने आज दुर्गा प्रसाई र रवि भन्ने कुरा यो देश बनाउन्, युवालाई स्वरोजगार दिउन्, बाकसमा चाहिँ कुनै पनि नेपालीहरू आउन नपरोस्, होइन, अमेरिकन एम्बेसीमा दिनौँ यतिको लाइन नहोस्, त्यही मात्र हो मेरो भनाइ।
गुरु, भिडियोको अन्त्यमा छौँ, तपाईँको आफ्नो छोटो परिचय दिनुहोस् त।
मेरो नाम महावीर थापा, म धर्म नै जीवन हो, धर्म बिना जीवन छैन भन्ने व्यक्ति हुँ।
योसँगै केही भन्न छ?
मेरो केही भन्नु छैन। भन्नु के छ, अब धेरै तपाईँहरूले पटक पटक सोधिहाल्नुभयो होइन। अब मेरो नम्बरै लिन चाहनुहुन्छ भने 98512069 47 47 यही हो।
47।
यसमा कल गर्नु सक्नुहुन्छ, तर सङ्कट परेकोमा बेलामा मात्र है, प्लिज प्लिज।
हस्, भिडियोको अन्त्यमा छौँ। अब जसरी तपाईँले एउटा भन्नुहोस्।
भन्नै पर्ने कुराहरू आज धर्मगुरु प्रकाश भुजेलज्यू बाहिर निस्किनु भएको छ, उहाँलाई शुभकामना र सदैव जसरी उहाँले जनतालाई चाहिँ सेवा गरिराख्नु भएको थियो, यसरी नै उहाँको सेवा उच्च होस्। र उहाँको 2वटा बच्चा थियो होइन, अब 4वटा बच्चा हो, सबैलाई इक्वल ट्रिट गरून् होइन, उहाँको जय होस्। उहाँको केन्द्रबाट धेरैले चाहिँ मुक्त हुन्।
कहिले भेट्न जाँदै हुनुहुन्छ प्रकाश भुजेललाई?
अब म समय मिलाएर जाँदैछु, उहाँ जस्तो व्यक्तिलाई मैले भेट्न नजानु भनेको होइन, स्वयं मैले अपराध गर्नु, त्यसैले म जाँदैछु। हस् त, धन्यवाद।